गृहमन्त्री ओमप्रकाश अर्यालले गत 23 र 24 भदौमा लुटिएका हात हतियार फिर्ता ल्याउन देशभर सेक्युरिटी अपरेसन सञ्चालन गरिएको बताएका छन्। बिहिबार राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा गृहमन्त्री अर्यालले यस्तो बताएका हुन्। उनका अनुसार हालसम्म आन्दोलनको क्रममा लुटिएका हतियारमध्ये 723 थान हतियार बरामद गरिएको छ। उनले जेन–जी आन्दोलनका क्रममा जेल ब्रेक गरी भएका 14,554 कैदी बन्दीमध्ये 9,697 जनालाई फिर्ता ल्याइएको पनि बताए। बाँकी 4,857 फरार कैदीको खोजीका लागि विशेष अपरेसन प्रक्रिया जारी रहेको पनि बताए। उनले जेन–जी आन्दोलनको क्रममा आपराधिक घटनामा संलग्न 595 जनालाई पक्राउ गरिएकोमा 283 जना विरुद्ध मुद्दा दर्ता भइसकेको पनि जानकारी दिए। उनले आगामी आम निर्वाचनमा सुरक्षाका लागि सेना परिचालन सम्बन्धी प्रस्ताव राष्ट्रिय सुरक्षा परिषदबाट पारित भइसकेको जानकारी समेत गराए। उनले सातै प्रदेशमा निर्वाचन लक्षित प्रदेश स्तरीय सुरक्षा गोष्ठी सञ्चालन हुँदै आएको पनि बताए। सुरक्षा निकायहरूको सुदृढीकरणका लागि आवश्यक उपकरण र सवारी साधन किन्न स्रोत सुनिश्चित गरिएको बताउँदै उनले नेपाल प्रहरीका लागि 265 सवारी, सशस्त्र प्रहरीका लागि 199 र राष्ट्रिय अनुसन्धान विभागका लागि 6 सवारी खरिद प्रक्रिया अगाडि बढाइएको स्पष्ट पारे।
हराएका हतियार र खरखजाना फिर्ता ल्याउन सबै सुरक्षा निकायहरूले सूचना आदान प्रदान गरी कार्ययोजना बनाई संयुक्त रूपमा प्रभावकारी सेक्युरिटी अपरेसन सञ्चालन गर्न जिल्ला सुरक्षा समितिलाई निर्देशन दिई कार्यान्वयन गरिएको हालसम्म 723 थान हतियार फिर्ता ल्याइएको। जेन–जी आन्दोलनको क्रममा कारागार तथा बन्दीगृहबाट भागेका फरार भएका 14,554 कैदीबन्दी मध्ये 9,697लाई फिर्ता ल्याइसकिएको छ। साथै बाँकी 4,857 कैदीबन्दीलाई फिर्ता ल्याउन विशेष अपरेसन सञ्चालन गरिएको छ।
उनले प्रतिनिधि सभा सदस्य निर्वाचन घोषित मितिमा सम्पन्न गर्न सरकार कटिबद्ध रहेको पनि।